नमस्ते साथीहरू, आज चाहिँ म यहाँहरूलाई एडोबीले भर्खरै रिलिज गरेको प्रिमियर प्रो एपको ट्युटोरियल लिएर आएको छु। प्रिमियर प्रो एप चाहिँ नि एडोबीले ट्याब्लेट र फोनमा पनि उपलब्ध गराएको छ। कसरी यसलाई डाउनलोड गर्ने त भन्दा एप स्टोरमा जानुहोस् अथवा तपाईँ गुगलको हुनुहुन्छ भने गुगलको प्ले स्टोरमा जानुहोस्, प्रिमियर प्रो टाइप गर्नुहोस्, एडोबी प्रिमियर प्रो गर्दा पनि हुन्छ। एडोबी प्रिमियर भिडियो एडिटर मैले अलरेडी डाउनलोड गरेको छु। तपाईँकोमा चाहिँ यहाँ इन्स्टल अथवा डाउनलोड के अप्सन आउँछ त्यो अनुसार गर्नुहोस् है। ल यसलाई ओपन गरौँ। यसरी गर्दा पनि भयो। अब तपाईँले फोनमा तपाईँको डाउनलोड भएपछि जहाँ गएर बस्छ त्यहाँ गएर ओपन गर्ने। मैले अलरेडी एउटा प्रोजेक्ट बनाएको भएर यहाँ देखिन्छ। अब यसमा चाहिँ नि नयाँ कसरी गर्ने त, अब अहिले पुरै फालिदिएँ है। तपाईँको यस्तो देख्छ सुरुमा चाहिँ। सुरुमा के गर्ने, यो सुरुमा welcome आयो, यसलाई यहाँबाट बन्द गर्न सकियो। अब सुरुमा प्रोजेक्ट खोलौँ, प्लस थिच्नुहोस्, त्यसपछि चाहिँ नि यहाँबाट एउटा प्रोजेक्ट लिएर आउँ है त। सेलेक्ट गरेर नेक्स्ट गरेपछि यो प्रोजेक्ट चाहिँ आयो। यो चाहिँ नि मोबाइलको स्क्रिनसट हो। अब यहाँ चाहिँ सबभन्दा माथि टप लेफ्टमा होम छ। यो होम भएपछि यो होममा गइन्छ हैन। अनि यहाँ माथि यो सरर दिएको छ, new from photo library, new from files, new blank project, audio extract गर्ने कि क्याप्सन राख्ने कि जेनेरेट इमेज, इमेज जेनेरेट गर्ने कि इमेजलाई भिडियोमा लैजाने कि, यो अप्सनहरू पनि होम स्क्रिनमा छ। अब हामी यो प्रोजेक्टमा गएपछि यो सबभन्दा माथि बिचमा यो लेफ्टमा छ, यहाँबाट चाहिँ नि एस्पेक्ट रेसियो कुन चाहिँ बनाउने। अलरेडी 9:16 मा खिचेको हुनाले यो भर्टिकल फोटो आयो। यसलाई तपाईँले 16:9 मा लाने कि अथवा 4:3, 3:4, 1:1, 4:5 कुनमा लाने, यो यसरी थिच्नुभयो भने यहाँ विभिन्न अप्सनहरू आउँछ है। अहिले चाहिँ 9:16 नै गरौँ जुन यसको अटो छ। यसको यो बिचमा यो छ, यो भनेको चाहिँ यसलाई फुल स्क्रिन गर्नु पर्यो भने यो थिच्नु पर्यो। अनि सबभन्दा तल बटमको राइटमा फेरि थिचेपछि पहिलाकै ठाउँमा गइन्छ। यो थिचेर प्ले गर्नु पर्यो भने फुल स्क्रिनमा यसरी प्ले गर्न सकियो। अब यसलाई एडिट गरौँ। एडिट गर्ने टुलहरू यो बिचमा चाहिँ यो प्ले गर्ने अनि फ्रेम एकदम सानसानो फ्रेम अगाडि बढ्ने, सानसानो फ्रेम पछाडि बढ्ने, यो अगाडि पछाडिको छ। लास्टमा जाने यो सबभन्दा राइटको, फर्स्टको सबभन्दा लेफ्टको चाहिँ सुरुमा आउने हुन्छ है। अब यो चाहिँ केमा नि काम लाग्छ भने जस्तै यहाँनिर यो यसलाई चाहिँ थिचेर अब मैले स्प्लिट गरेँ, त्यसपछि यसको चाहिँ लास्टमा जाने कि यो क्लिपको फर्स्टमा जाने, यो दुइटाले त्यो काम गर्छ। अब एडिटिङ गरौँ। यसमा के छ त भन्दा अडियो फर्म पनि देखियो। अडियो फर्मले के हेल्प गर्छ भने कतिपय अडियोलाई मात्र लिएर भिडियो एडिटिङ गर्ने हो भने जस्तै यो यहाँनिर यो अडियो नभएको भाग छ नि, यो चाहिँ चट चट काटेर चाहिँ यसलाई डिलिट गर्न सकिन्छ कि यो वेब फर्मले त्यसरी पनि हेल्प गर्छ। मैले यहाँ स्प्लिट गरेको थिएँ, अब मलाई त्यो गर्नु मन छैन भनेदेखि चाहिँ म अन्डु गर्छु भन्यो भने यो सबभन्दा बिचको राइटमा यो थिचेपछि अन्डु भयो। यहाँबाट सिधै यसलाई यसरी सानो बनाउनु पनि सकियो, काट्नु पनि सकियो। यो छ, यहाँ केही पनि छैन। जस्तै अब यहाँ मैले यो एडिट गर्दाखेरि के कसरी गर्न सकिँदैन भन्दा यो क्लिप नथिच्दाखेरि जम्मा तल तिनवटा अप्सन आयो, video and image, music and audio, titles and caption. यो थिचेपछि यहाँ थुप्रो अप्सनहरू छ। टाइटल्स राख्ने हो भने यहाँबाट टाइटल्स राख्न सकियो। पहिला अब हामी अलिकति काट्नेतिर जाउँ। मैले अझ यसलाई चाहिँ तन्काएर ठ्याक्क मैले यहाँ लगेर यसले गरेर चट्टै कैँची थिचेपछि यो स्प्लिट भयो। अनि यसले यो थिचेर यो डिलिट गरेपछि यो चाहिँ मैले फालिदिन सकेँ। यसरी डुप्लिकेट गर्नु पऱ्यो भने यो यहाँ डुप्लिकेट छ, डुप्लिकेट यता लास्टमा आएर एड भयो, यो गर्नु परेन अहिले। प्लेस, क्लिप रिप्लेस गर्नु पर्ने रिप्लेस छ। मुभ अप, त्यसलाई माथि लानु पऱ्यो भने जस्तै यहाँ गएर यसलाई काटौँ, यहाँ पनि काटौँ र यसलाई चाहिँ मुभ अप गर्दा के आउँछ, मुभ अप यो माथिको उसमा लेयरमा गयो है। कुनै कुनै चाहिँ माथि लानुपर्ने हो भने यसरी पनि लान सकियो। अनि त्यसपछि भल्युम, क्लिपको भल्युम यहाँ थिचेर भल्युममा थिचेपछि भल्युम कत्रो बढाउने कि घटाउने यहाँबाट पनि गर्न सकियो। प्ले गरौँ, 190, यो भल्युम चाहिँ यसरी ठुलो भयो बनाएको, यो चाहिँ 100 नै, यो रेगुलर भोल्युम नै ठिक छ है। भोल्युम यसरी गर्न सकियो। अडियो फेड, सुरुमा र लास्टमा अडियो फेड गर्ने हो भने जस्तै यो एउटै सिङ्गल क्लिप छ, पुरै एउटै सिङ्गल क्लिप छ, यसको अडियो फेड चाहिँ कस्तो हुन्छ त भन्दा सुरुमा बिस्तारैबाट अडियो बढ्दै जाने अनि लास्टमा चाहिँ नि ठुलोबाट सानो हुँदै जाने। यो क्लिपलाई सेलेक्ट गरेर अडियो फेड गर्नुभयो भने फेड इन कति 10 सेकेन्ड, 10 सेकेन्ड फेड आउट। यहाँ देख्नुभयो यो सुरुमा यसरी सानो हुँदै माथि यो ग्राफ बढ्यो, लास्टमा चाहिँ नि ग्राफ घट्यो। मान्छेहरू बोलेको कुनै एउटा क्लिपबाट अर्को क्लिपमा ट्रान्जिसन गर्दाखेरि चाहिँ यो टुल चाहिँ काम लाग्छ। बिस्तारै बढ्दै आयो नि त। त्यसै गरी एन्डिङमा नि के हुन्छ, बिस्तारै घट्दै जान्छ हेर्नुहोस् न त, ए फेड अवे भयो। अनि इन्हान्स स्पिच, यो स्पिचको लागि भयो, तर यो यसको लागि चाहिँ मेम्बरसिप साइन गर्नुपर्ने हुन्छ, लाइसेन्स लिनुपर्ने हुन्छ, पैसा दिनुपर्ने हुन्छ, त्यो गर्नु नगर्नुहोस्। अडियो एक्सट्र्याक्ट, अब यो अडियोलाई एक्सट्र्याक्ट गर्ने हो भने अडियो एक्सट्र्याक्टमा यहाँ थिच्नु पऱ्यो। यसले काम गर्छ गर्दैन, गर्यो है। भनेपछि यो मेन क्लिपबाट यो अडियोलाई एक्सट्र्याक्ट गर्यो कि यो चाहिँ केमा काम लाग्छ भने कहिलेकाहीँ चाहिँ एउटै सिङ्गल अडियो लिने अनि माथि चाहिँ नि विभिन्न भिडियोहरू बिरोलहरू राख्नु पऱ्यो भने यो काम लाग्छ। अडियोलाई पनि एक्सट्र्याक्ट गर्न सकियो। तपाईँले भिडियो लिएर आएर अडियो एक्सट्र्याक्ट गरेर भिडियो हटाएर अडियोलाई मात्र पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड रिमुभ, अनि त्यसपछि ब्याकग्राउन्ड रिमुभ गर्ने अप्सन पनि आयो। जस्तै यहाँ हेरौँ, अब यदि क्लिप एड गर्ने हो भने यहाँ प्लस थिच्यो, त्यसपछि भिडियो एन्ड इमेजमा जाने, फोटो लाइब्रेरीमा जाने र यहाँबाट एउटा क्लिप लिएर आउँ, एउटा छोटो क्लिप लिएर आउँ, जस्तै ल यो लिएर आउँ नि त। अब यसको चाहिँ नि अब यसलाई चाहिँ मैले यो भर्टिकलमा फिट गर्नु पऱ्यो, यो त होरिजेन्टल खिचेको भिडियो थियो। के गर्छु त भन्दा यहाँ बिचमा गएर यसरी म पिन्च, औँलाले पिन्च गर्छु र यसलाई चाहिँ भर्टिकल फ्रेममा गर्छु है। अब यसको ब्याकग्राउन्ड रिमुभ गरौँ त, रिमुभ ब्याकग्राउन्ड यहाँ सेलेक्ट गरेर तल रिमुभ ब्याकग्राउन्ड थिचौँ, यसले ब्याकग्राउन्ड हटाइदियो है। एकदम पर्फेक्ट त भएन, हुन त यहाँ 32% हुँदैछ। यसले चाहिँ ब्याकग्राउन्ड चाहिँ यहाँनिरको मेरो भिडियोको ब्याकग्राउन्ड चाहिँ यसले हटाइदियो है। रिस्टोर गर्ने हो भने फेरि थिचेपछि पहिलेकै ब्याकग्राउन्ड आयो। ब्याकग्राउन्ड रिमुभ गर्नु पऱ्यो भने यसरी पनि काम गर्न सक्छ। अर्को अब लुक्स, जस्तै अब यो त मेरो स्क्रिन रेकर्डिङ भएको भएर यसमा क्लियर हुँदैन। अब लुक्समा चाहिँ नि यहाँ लुक्स थिच्नुभयो भने यहाँबाट कस्तो खालको फिल्टर एप्लाई गर्ने यहाँबाट गर्न सक्नुहुन्छ, ड्रामेटिक गर्ने कि होइन। अर्को एडजस्ट पनि गर्न सक्नुहुन्छ इन्डिभिजुअली एक्सपोजरलाई, अनि हाइलाइट्स बढाउने कि वाइट कम गर्ने कि, त्यसरी पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँले स्पिड, यो क्लिपको स्पिडलाई चेन्ज गर्छु भन्नुभयो भने यो स्पिडमा थिच्नुभयो भने यहाँबाट फास्ट गर्ने कि एकदम फास्ट होइन, स्लो गर्ने यहाँबाट गर्न सक्नुहुन्छ। अनि रिभर्स, क्लिपलाई रिभर्सिङ गर्ने पनि यसरी गर्न सकिन्छ, तर म चाहिँ यो गर्दिनँ है, यसलाई बन्द गरिदिउँ। फ्रिज, फ्रिज भनेको चाहिँ मुभ भइरहेको सिन छ तर त्यहाँ कुनै एउटा सिन चाहिँ ट्याक्क फ्रिज गर्नु पऱ्यो भने फ्रिज प्रयोग गर्न सकिन्छ। अनि फ्लिप होरिजेन्टल, फ्लिप भर्टिकल, जस्तै सेल्फी खिचिन्छ नि त्यसलाई चाहिँ नि करेक्सन गर्ने हो भने त्यो सेल्फीवाला क्लिपलाई यसरी लिने, त्यसपछि अनि फ्लिप होरिजेन्टली, अहिले चाहिँ उल्टो भयो है। फ्लिप भर्टिकल तलको माथि गर्ने हो भने फेरि यस्तो हुन्छ। एनिमेसन राख्ने, यसको सुरुमा क्लिपको इन्ट्रो र आउट्रोमा एनिमेसन राख्ने भने जस्तै मैले यहाँ ल हेरौँ त, इन्ट्रोमा फेड राख्ने अनि आउट्रोमा गएर पनि फेड राख्ने भने यो एनिमेसन कस्तो हुन्छ, यहाँ इन्ट्रोमा यसरी फेड भयो अनि आउट्रोमा पनि यहाँनिर पनि फेरि यहाँनिर यो उसमा यहाँ फेड भयो। यो हेरौँ है त, त्यहाँनिर पनि यहाँनिर फेड भयो यो क्लिपको। यसमा ब्याकग्राउन्ड, कुनै ब्याकग्राउन्ड राख्ने हो, ब्याकग्राउन्डलाई ब्लर गर्ने कि के गर्ने त्यो चाहिँ यहाँबाट आउँछ। मैले कसरी गर्छु अब यहाँ हेरौँ, यो चाहिँ जस्ट डेमो छ। अब म यो पार्ट काटिदिन्छु भनेदेखि यहाँनिर यसलाई चाहिँ नि यहाँनिर स्प्लिट गरौँ। अडियो फेड राखेको हुनाले त्यहाँ चाहिँ मलाई काट्न दिएन, अब दिन्छ होला। यहाँबाट स्प्लिट गरौँ, यसलाई पनि स्प्लिट गरौँ, यो चाहिँ नि फालिदिउँ, त्यो भयो। अब यहाँनिर जाउँ भनेपछि अलिकति यहाँ पनि काटिदिउँ, डिलिट, त्यहाँ प्ले मात्रै गरेको छु, पज भयो। फेरि यसलाई यहाँ काटिदिउँ, हेर्दै जाउँ के छ। यो चाहिँ मैले यहाँ यो एडिटिङ गर्ने खोजेको हुनाले यहाँसम्म त निकाल्नुपर्छ, यहाँ काटौँ, त्यसपछि बढाएपछि यहाँबाट यहाँ काटौँ, डिलिट। अब हेरौँ, म यहाँ मिलाउँदै पनि गइरहेको छु। अब यसलाई यहाँ लैजाउँ, यहाँ अर्को कट हुन सक्छ, स्प्लिट। त्यसपछि फेरि के हुँदैछ हेरौँ, घटाएको छ यहाँ। जस यहाँ मैले के के हटाउनु पर्ने बढाउनु पर्ने यो यसमा गरेको छु। अनि फेरि मैले प्ले गरेँ। ल अब यहाँनिर चाहिँ यसलाई यस्तो गरिदिन्छु है। यो मेरो लगभग एडिटिङमा चाहिँ सकियो। अब मैले यहाँ भोइस ओभर पनि गर्न सक्छु कि, किनकि यो त काइन्ड अफ ट्युटोरियल पनि हो। जस्तै भोइस ओभर गर्दाखेरि ल ट्राई गरौँ न, भोइस ओभर कसरी गर्ने भन्दा यो म्युजिक इन अडियो हो नि, म्युजिक इन अडियोमा गएर भोइस ओभर थिच्ने, यो रेडी छ। ट्राई गरौँ त के हुन्छ। 3 2 1। आइप्याडमा लजिक प्रोमा ड्रम कसरी रेकर्ड गर्ने, यहाँ हेर्नुहोस् है त। मैले ड्रम प्याड रेडी बनाएको छु। यो ड्रमको एउटा बिट चाहिँ आफैले ट्राई गर्न खोजेको, अरू इन्स्ट्रुमेन्टमा कम्प्युटरमा पनि काम गर्छ। ल यसरी रोकियो है, यहाँ भोइस ओभर भयो। अब सुनौँ त के छ यसो, त्यो गोलो एरो भएको जुन यो बजेको ठाउँ कस्तो सुनियो, यसरी तपाईँले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ ड्रमलाई। यो चाहिँ मैले यो म्युजिक बजेको ठाउँमा मेरो भोइसले चाहिँ मैले हटाइदिन पनि सक्छु यदि चाहिएन भने। र जहाँ चाहिँ म्युजिक बजेको छैन त्यहाँ चाहिँ यो काम मैले ठुलो बनाउँदैछु। यो चाहिँ लजिक प्रो आइप्याड भर्सन हो है। यसलाई मैले अझ एडिट पनि गर्न सक्छु। अहिले चाहिँ ल अडियो एडिटको यति भयो। अब एउटा टाइटल राखौँ न त, यहाँनिर टाइटल राखौँ, टाइटल एन्ड क्याप्सन, क्याप्सन होइन टाइटल राखौँ। Add record, how to record a drum pad, let's say iPad। यो भयो। मैले यसलाई यो गरिदिन्छु। यो कालो भएको हुनाले यसमा सेतो राम्रै देखियो होइन। आइप्याडमा लजिक प्रोमा ड्रम कसरी रेकर्ड गर्ने, यहाँ हेर्नुहोस् है त। मैले ड्रम प्याड रेडी बनाएको छु। यो गर्दा भइहाल्यो। लास्टमा thank you लेख्ने भने पनि कम्प्युटरमा पनि काम गर्छ। अब यहाँनिर यो ब्ल्याक उसमा चाहिँ थप्नु त यसरी गर्नु पनि सकियो है। अहिले 3 मिनट्सको सर्ट्स पनि राख्नुहुन्छ युट्युबमा, कम्प्युटरमा पनि काम गर्छ।
यसलाई हटाइदिन्छु। अब यो thank you पनि हटाउने हो भने यहाँ के छ आइडिया, एनिमेसन इन्ट्रो ठिक छ, आउट्रोमा फेड गरिदियो भने के हुन्छ हेर्नुहोस् त, आउट्रोमा thank you हट्छ है त। हो, अब यति गरियो। अब यसलाई चाहिँ नि एक्सपोर्ट गरौँ। एक्सपोर्ट कहाँबाट गर्ने, यो माथि राइटमा यहाँ थिच्ने, अनि would like to access photo library, allow full access। कुन रेजोल्युसनमा गर्ने, यो युट्युबमा राख्ने हो भने 1080 ठिक छ। Frame rate 30, quality high गरौँ, एस्टिमेटेड फाइल साइज 136 MB छ। अब एक्सपोर्ट भिडियो, यहाँ एक्सपोर्टिङको पर्सेन्टेज देखाउँदैछ। यो एक्सपोर्ट भइराख्दाखेरि चाहिँ तपाईँले यो विन्डोलाई बन्द गर्नुहुन्न है। तपाईँ यो विन्डोबाट अर्को एप हेर्न जानुभयो भने फेरि यो हराउँछ। 100% यता हान्दाखेरि यहाँ आएर बस्यो।
आइप्याडमा लजिक
ड्रम कसरी रेकर्ड गर्ने ल है त। यसरी तपाईँले प्रिमियर प्रो इन्डस्ट्री स्ट्यान्डर्डको जुन एप छ यसले फोनमा आएको छ, आइप्याडमा आएको छ, फ्रीमा तपाईँले टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सबै उद्देश्यको लागि भिडियो रेकर्ड गरेर एडिट गरेर भिडियोहरू बनाउन सक्नुहुन्छ।
आइप्याडमा।
यो कस्तो लाग्यो तपाईँलाई फिडब्याक दिनुहोस्। मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् तपाईँलाई कस्तो लाग्छ, तपाईँले कुन चाहिँ भिडियो एडिटिङ एप अथवा सफ्टवेयर युज गर्नुहुन्छ कमेन्ट पनि लेख्नुहोस् है त। फेरि नेक्स्ट टाइम भेटौँला। Thank you, नमस्ते।